रवि लामिछानेलाई चाहिँ त्यो बेलासम्म भित्र राखियो, रवि लामिछानेलाई भित्र राखियो भने चुनाव चाहिँ उहाँहरूको फेभरमा हुन्छ, हाम्रो फेभरमै भइरहेको छ भन्ने जुन गलतफहमी छ उहाँहरूलाई, त्यही गलतफहमीको आधारमा उहाँले यो गर्दै हुनुहुन्छ। तर देर भए पनि अन्धेर हुँदैन भन्छन् भगवान्को घरमा। त्यो त गृहमन्त्रीज्यूलाई सोध्नुपर्ने कुरा हो, जीवीलाई किन पक्रिएको छैन भनेर होइन, त्यो गृहमन्त्रीलाई सोध्नुपर्ने कुरा हो। मै सोध्छु नि त, गृहमन्त्रीज्यू तपाईँले जीवी राईलाई किन पक्रिनु भएको छैन? जब गृहमन्त्री
ज्यूलाई केही अख्तियारले केही बयानहरू लियो भन्ने कुरा हामीले सुन्यौँ। बयान लिनु हुँदैन भन्ने होइन, बयान लिनको लागि नै त्यो निकायहरू आएको हो, अस्तित्वमा आएको हो, गठित हो। त्यसको दरबन्दीहरूमा, त्यसको मनोनयनहरूमा, उसले गरिराखेको काम कर्तव्यहरूमा केही शङ्का छ, केही प्रश्नहरू छ, त्यो प्रश्नहरू यथावत रहनेछ जबसम्म सुधार हुँदैन। तर अख्तियारले बयान लिनु हुँदैन भन्ने होइन, तर यो खुलेको फाइलहरू, अरू अरू फाइलहरू, टेरामक्स, वाइट बडी, गिरिबन्धु लगायत यो यथेष्ट धेरै कुराहरू छ जसमा हामी कुरिराखेको छौँ, त्यसको निर्णय त्यो के भयो भनेर कुरिराखेको छौँ। त्यसमा चाहिँ आफआफ्नो मान्छेलाई सत्ताले, सत्ता पक्षले बचाएर यो प्रतिपक्षलाई अस्ति रेशम चौधरीलाई कसरी पक्राउ गर्यो हामीले हेऱ्यौँ, रवि लामिछानेलाई कसरी थुनेर राखेको छ त्यो पनि हामीले हेरिराखेको छौँ। राजनीतिक प्रतिशोध हो भनेर प्रधानमन्त्री स्वयंले अस्ति मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा स्वीकारि नै सक्नुभयो। रेशम चौधरीलाई पक्राउ गर्ने जुन प्रयास भयो त्यसमा कानुनी रूपमा, प्रक्रियागत रूपमा, प्रशासनिक रूपमा कति त्रुटि भएको छ र कसरी सजिलै त्यो त्रुटि गर्न सकेको छ, हिम्मत गरेको छ, कसै न कसैको आड भरोसा त थियो होला, त्यो कुरा हेर्न सक्छौँ। र अब के अरू अरूलाई ताकिरहेको हो भनेर प्रश्न उठाइयो, यो उठाउन आवश्यक। रविन्द्र मिश्रमा भइराखेको केही कानुनी प्रक्रियाहरू छ, तर जसरी लम्ब्याएर राखिरहेको छ त्यसमा अब शङ्का गर्ने ठाउँहरू छ, त्यसैले हामीले यसमा सबैमा सरोकार राखेको हौँ। होइन, प्रधानमन्त्रीको सँग सम्बन्धित कुनै फाइल छ भने उहाँलाई पनि बोलाउनुपर्छ, छ पनि। पूर्व प्रधानमन्त्रीसँग सम्बन्धित वाइट बडी छ, वर्तमान प्रधानमन्त्रीसँग सम्बन्धित गिरिबन्धु छ, अनि त्यसपछि अहिलेको परराष्ट्र मन्त्रीसँग सम्बन्धित भुटानी शरणार्थी छ, पूर्व मन्त्रीहरूसँग सम्बन्धित टेढामक्स छ, पूर्व प्रधानमन्त्री र पूर्व अर्थमन्त्रीसँग सम्बन्धित एन्सेल काण्ड छ, यस्तो सबै छ। त प्रायोरिटीमा त यिनीहरू पनि छन्, त्यसमा चाहिँ किन आँखा जाँदैन भन्ने प्रश्न हो हाम्रो। होइन, तपाईँले यदि साँच्चीकै सुशासनलाई, न्यायलाई, होइन, यो सबै सकारात्मकतालाई माया गर्नुहुन्छ भने यो फाइलहरू पनि नबिर्सिनुहोस् है। होइन, तर तपाईँले यो सबै फाइललाई बन्द गर्नुहुन्छ, छेउलाउनुहुन्छ र प्रतिपक्षमा भएको मात्र फाइल खोल्नुहुन्छ भने चाहिँ त्यो सुशासन होइन, त्यो प्रतिशोध हो। अहिले पोखरा र भैरवा विमानस्थलको पनि छ जुन अहिले लेखा समितिमा छ, तर पहिल्यै त्यो अख्तियारमा पुगी पनि सक्यो एउटा। यस्तो कतिवटा छ त, तपाईँ त्यो चाहिँ सबै बन्द गरेर राख्ने होइन, अनि त्यसपछि अहिले प्रतिपक्षमा को को छ भनेर अनि तपाईँले देखि नै हाल्नुभयो नि। यहाँ एमालेको एकजना नेताको श्रीमतीलाई बिहान गएर साँझ धरौटीमा रिहा हुन्छ होइन, अनि अर्को नेतालाई चाहिँ थुने थुने विभिन्न बहानामा थुने थुने गर्छ। यो नगर न भनेको, हामीले न्यायको अभ्यास नगर भने होइन, हामीले सन्तुलित न्यायको अभ्यास गर भने।
कहीँ पनि आतङ्कवादी गतिविधिको विरुद्धमा नेपाल छ, चाहे हिजो ट्विन्स टावरमा भएको अमेरिकामा 2009 को घटना होस्, चाहे अहिले भारतमा भएको घटना होस्, हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ। र यो अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो। यो बारेमा हामीले वास्तवमा त्यस्तो कुरामा साथ पनि दिनुपर्दछ। त्यस्ता कुराहरूमा एउटा नेपाली पनि मृत्युवरण गरेको छ। जात सोधेर, धर्म सोधेर, आस्था सोधेर, मुलुक सोधेर गरिनु आतङ्कवादी हत्याको हामीले विरोध गर्नै पर्छ र गरेका पनि छौँ। हामीले संसदबाट पनि गऱ्यौँ। देशको प्रधानमन्त्रीले उहाँको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, परराष्ट्र मन्त्रीले कुरा गर्नुभयो र सबै पोलिटिकल पार्टीले पनि विरोध गरेका छन्। यो विरोध गर्नु पनि पर्दछ र यस्ता घटना यहाँभित्र पनि काहीँ हुन सक्छ भने त्यसलाई संयमतापूर्वक सरकारले ध्यान दिएर बस्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
होला चाहिँ हो कि पाकिस्तानलाई जसरी आरोप छ त्यसको विरुद्धमा उठेको, किनभने हाम्रो त पञ्चशीलमा आधारित।
म कुनै पनि देशको म तपाईँलाई भनेको हामी कुनै देशको विरुद्धमा र सपोर्टमा होइन, आतङ्ककारी गतिविधिको विरुद्धमा हो।
अब नीति तथा कार्यक्रममा हजुरहरूको धारणा के हो? कङ्ग्रेस सत्तारूढ दल भएको सरकार।
नीति तथा कार्यक्रममा अस्ति पनि बोलियो, केही राम्रा सकारात्मक कुराहरू आएका छन्, हामी त्यसलाई समर्थन गर्न चाहन्छौँ। हामीले नसक्ने कुराहरू बोल्ने मात्रै काम नगरौँ भनेर अहिले नीति तथा कार्यक्रममा आए।
हामीले भनेका छौँ योजनाहरू घोषणा मात्र गर्ने, कहिल्यै कार्यान्वयन नगर्ने प्रवृत्तिको अन्त्य गरेर जुन योजना पुरा गर्न सकिन्छ त्यसमा जाउँ भन्ने खालका कुराहरू आएका छन्। यी स्वागतयोग्य कुरा छन्। यस्तो कुरामा हाम्रो अहिले नीति तथा कार्यक्रममा हाम्रो समर्थन छ। र सरकारको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ। काम जसका कारणले काम गर्ने वातावरण जनतामा राम्रो काम गर्दैछ भन्ने केही धारणाहरूको बिल्डअप होस् भन्ने हाम्रो चाहना छ।
इङ्गित गर्नुभएको मन्त्री परिषद
अहिले त पनि तत्कालै आजै त नहोला, तर सधैँ एउटै मान्छे त मन्त्री भइरहँदैन नि, चेन्ज हुन्छ, समयमा हुन्छ।
हेरफेर।
तपाईँलाई होइन, कतिपय कुराहरू आएका छन्। मलाई एउटा सम्झना आयो, 2023 सालमा एकजना पञ्चायतकालमा जोगमेर श्रेष्ठले रोस्टमा गर भन्नुभएछ। कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएछ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर त्यो होइन, अँ पा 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 भनेर भन्नुभएछ। अहिले पनि त्यही पद्धति छ, भैँसीमा बढेको छ, पाडोमा बढेको छ, कुखुरामा बढेको छ। जुन हिजोको परम्परा थियो नि त्यही कन्टिन्युटी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि छ। र बजेट अथवा कुनै पनि कार्यक्रम ल्याउँदामा जस्ताको तस्तै पारित गर्नुपर्ने हो भने यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा बिस्तारै अन्त्य गर्दै जान्छ। अलिकता त्यसमा अनमेच्योरिटी पनि छ, कसको हो म भन्न चाहन्न। मैले तत्कालै राज्य व्यवस्था समितिको सभापतिको हैसियतले मैले तत्कालै त्यो समाचार सुन्ने बित्तिकै प्रहरीको प्रवक्तालाई फोन गरेँ, के भएको यो भनेर मैले सोधेँ। जुन घटना हुने बित्तिकै थियो, एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नाताले उहाँले भन्नुभयो सर्वोच्चबाट चिठी आयो भन्नुभयो। मैले त्यसै के भने होइन, गठबन्धन दलमै हुनुहुन्थ्यो उहाँहरू, कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो, हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी, सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो। मलाई लाग्दैन। प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो। एकजनालाई सर्वोच्चकै कर्मचारीलाई समातिएको छ, छानबिन हुँदैछ, उहाँका कुराहरू कस्ता आउँछन् त्यसलाई हेरौँ र जुनसुकै लेभलको मान्छे पनि यदि त्यसमा संलग्न रहेछ भने सरकार कारबाही गर्छ। तपाईँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो। हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको, तर प्रजातान्त्रिक अधिकारहरू खोसिए भने हामी कसैका विरुद्ध पनि जनताको अधिकार खोस्नेको पक्षमा लाग्न सक्दैनौँ भनेर हामीले भनेका हौँ। अभिव्यक्ति स्वतन्त्रता संविधान अनुसार सबैलाई छ, यो देशको पूर्व राजालाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ। तर त्यही आधारमा अहिले समितिमा ल्याउने थुन्ने काम सरकार लागे जस्तो मलाई लाग्दैन र गर्छ भन्ने मलाई त्यो विश्वास पनि। अब कुन हुन् भनेर छानबिन भइराखेको छ। दोषी भए ज्ञानेन्द्र हुन् कि अरू हुन्, दोषी जोसुकै होस् सरकार कारबाही गर्न तयार छ। यो र त्यो भन्ने कुरा अहिले निर्क्योल आइसकेको छैन, तर केही मान्छेहरू सरकारले पक्रेको छ, कानुनी उपचारका लागि उहाँहरूसँग बयान लिने कामहरू भइरहेछ। सत्य तथ्य देश लुक्दैन।
हामीलाई सत्ता ढलाउने र हुन्छ नि यो के भन्छ यसलाई स्टेबल बनाउनेमा चाहिँ अहिले कुनै इन्ट्रेस्ट छैन उनीहरू। हामीले चाहिँ खास कुनै पनि गभर्मेन्ट चाहिँ सरकार स्टेबल भइदिइराख्यो भने काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ भनेर खासमा त सरकार स्टेबल भइदियोस् भन्ने हो हामीलाई। हामी शुभकामना पनि दिइरहेको छौँ, तपाईँहरू स्थिर भइदिनुहोस् तर काम राम्रो गरिदिनुहोस् भन्ने कुरा त हो नि। अब यो सरकार ढलाउने र यो नगराउने भनेको त अब 5 मिनट एक आज राति सरकार ढल्दै थियो र दिउँसो पनि प्रधानमन्त्रीज्यू सरकार ढल्दैन भन्दै हुनुहुन्थ्यो। सो उहाँको कुरा उहाँले नै जानुहोस् भन्ने हो।
होइन, यस्तो यो कुरा भइराख्दाखेरि चाहिँ राजसभा सांसदहरूले चाहिँ के उठाइराख्नु भएको छ भने हाम्रो अध्यक्षमाथि प्रतिशोध साधियो, यही मात्रै उठाइराख्नु भएको छ भित्र पनि।
प्रतिशोध नै साध्यको हो, तपाईँहरूले छलङ्ग नै बुझ्नुहुन्छ नि त।
त्यो जुन मान्छे चाहिँ यो धेरै जस्तो नेपालमा मात्रै होइन, अब अहिले भनिराख्दाखेरि अलिकति वर्स साउन्ड गर्ला, यही सदनमा पनि 80% सांसदहरूले कुनै पनि पेपरहरू विधेयकहरू चाहिँ पढेर आएर काम गर्नुहुन्छ, मलाई त्यस्तो चाहिँ फिल हुँदैन। यो देखिएको कुरा मलाई फिल भएको कुरा क्या, किन सांसदहरूले राम्रोसँग काम गर्न सकिँदैन भनेको कारण चाहिँ 80%ले त पढेको पनि हुँदैन रहेछ क्या। कतिपय कुराहरू चाहिँ हामी आएपछि थाहा पाएको हो कि यहाँ पढ्दैन रहेछ नातिले भनेपछि त उहाँका कार्यकर्ताले त झन् के पढ्थेन होइन। त्यो भएको हुनाले चाहिँ जुन त्यो 1200को पेपर भएको जुन आयो नि प्रतिवेदन, त्यसमा क्लियरली लेखेको छ रवि लामिछानेको कुनै पनि हात छैन भनेर। तैपनि एउटा न एउटा पोइन्ट लिएर आएको छ। अब रिसेन्टली अहिले यता एकजना, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले उजुरी दिएकै छैन, जाहेरी दिएकै छैन, तर उहाँको नाम आएको छ, उहाँ आफै भन्दै हिँड्नु भएको छ मैले रवि लामिछानेको विपरीतमा उजुरी दिएको छैन भनेर, तर पनि उहाँको नाम मिचिएको छ भनेपछि यो त प्रतिशोध होइन। र उहाँका यही दुईवटा ठुलो दल भनिएका नेताहरू कतिजनाको नाम आयो, कतिजना कहाँ गए, के गए, कहाँ छन् होइन। कोही कोही त यहाँ आएर हाजिर ल्याएर गए पनि भन्ने पनि न्युज आउँछ, अनि पछि अति भइसकेपछि समातिन्छ, त्यही पनि उहाँ धरोडीमा निकालिन्छ। अनि यस्तो यस्तो काण्ड भइरहेको हुन्छ होइन। एमालेको कति छ, गिरिबन्धुका कुराहरू छन् होइन, भुटानी शरणार्थीका कुराहरू छन्, यहाँ त धेरै कुराहरू छन् नि त। एउटै व्यक्तिसँग एउटै मान्छेसँग बारम्बार पोइन्टेड हुनु भनेको त उहाँहरूले प्रतिशोध नै साधेको, यो त राजनीति प्रतिशोध साधेको पनि हो र आउने 84को चुनावको निम्ति पनि प्रिपेयर गरिराखेको। रवि लामिछाने हुँदाखेरि त अहिलेका गृहमन्त्रीले नै आवाज उठाउनु भएको थियो सदनमा, जीवी राईलाई किन पक्रिएनौ तिमीले भनेर। अब अहिले उहाँ भएको त लगभग कति एक वर्ष हुन लाग्यो क्यारे होइन। सो उहाँले चाहिँ किन पक्रिनु भएन? आँट छ भने जेन्युनली यो सरकारसँग आँट छ र यो सरकारले चाहिँ त्यो तमाम सहकारी पीडितहरूको पैसा फिर्ता गर्नु छ र साँच्चीकै उनीहरूलाई त्यो नागरिकको त्यो जनताहरूको चाहिँ चिन्ता छ भनेपछि गएर जीवी राईलाई पक्रेर ल्याएर आओस् अनि हामी मान्छौँ, होइन भने नाना थरी कुरा गरेर एउटा व्यक्ति विशेषमा लागेर, त्यो पनि रवि लामिछाने जो एकजना मान्छे आफ्नो सम्पूर्ण चिज त्यागेर ल देश बनाउन त भनेर हामीलाई पनि त्याग्न लगाएर, हाम्रो पनि त आफ्नो लाइफस्टाइल थियो होला, आफ्नो छुट्टै थियो होला, करियरली त वाइज त हामी त धेरै माथि फड्को मार्थ्यौँ होला, अहिलेसम्म राम्रो भइसक्यो हुन्थ्यो होला, म फिल्म मेकिङ पढाए मान्छे हो होइन, म फिल्म बनाउँदै बसेको हुन्थ्यो होला, मेरो लाइफस्टाइल हुन्थ्यो होला। तर हामी धेरैजनालाई त होइन तिम्रो ठाउँ बनाउनुपर्छ, हामीले देश बनाउनुपर्छ, हामीले नै हो, बन्छ है यो देश बन्छ, हामीले बनाउँछौँ भनेर हामीलाई पनि त लिएर आउनु भएको त उहाँ नै हो नि त। एउटा युवाले जसले चाहिँ यत्रो युवाको एउटा जम्का ग्रुप बनाएर ल यो देश बनाउनुपर्छ भनेर आएको मान्छेलाई पेल्नुसम्म पेल्छन् भनेपछि त्यसमा त उहाँहरू आफै कति आत्तिएको, आफै कति फ्रिली सदनमा छोडिदिए भएको थियो त बोल्न दिए हुन्थ्यो होइन, काम गर्न दिए हुन्थ्यो नि त। साँच्चीकै देशको माया छ भने त होइन, कुर्सीको मात्रै माया छ, सत्ताको मात्रै, यहाँ प्रधानमन्त्री को बन्ने भनेर लडाइँ मात्रै हो
पछिल्लो समय समाचार के आइरहेछ भने रासोपाका सदस्यहरू कतिले पार्टी परित्याग पनि गरे र सांसदहरू पनि कतिले चाहिँ छोड्दै हुनुहुन्छ भने यो समाचार के?
होइन। यो त मिथ्या हो, मलाई त कहिलेकाहीँ कस्तो अचम्म लाग्छ होइन। त्यो मलाई मेरो पार्टीको कुरा मलाई थाहा हुनुपर्ने हो नि त होइन, मलाई थाहा छैन, अब बाहिर भनिरहेको हुन्छन्, कसैले पनि छोड्दैन सांसदहरू। हामी सबैजना अझ यो गुट बनाएछ, के के बनाएछ भन्छ, कोही पनि गुट छैन। रवि लामिछाने हाम्रो अध्यक्ष हो, उहाँले यो पार्टी बनाउनु भएको थियो होइन। उहाँ हाम्रो लागि जसरी अहिले नेपाली कङ्ग्रेसले बिपीको नाम लिन्छ, मदन भण्डारीको नाम लिन्छ, हामी रवि लामिछाने हाम्रो स्थापित गर्नुभएको उहाँ नै हो। उहाँले हामी जस्तो युवाहरूलाई पहिलाको सदन र अहिलेको सदन टोटली चेन्ज छ। अहिलेको सदनमा युवाले हेर्छ क्या, त्यो रवि लामिछानेले क्रिएट गरेको माहौल हो होइन। अहिलेको युवालाई चाहिँ एट्र्याक्ट गरेको मान्छे त हो नि त राजनीतिकमा हो, त्यो व्यक्तिकै साथमा रवि लामिछाने एकजना हुन्छ, त्यस उहाँकै गुट होला, गुट भए पनि होइन। He is the one, हामी सबैजना उहाँको सपोर्टमा छौँ, हामी उहाँलाई विश्वास गर्छौँ र उहाँले पनि हामीलाई राम्रोसँग ग्रुम गरेर यहाँसम्म लिएर आउनु भनेको सानोतिनो कुरा पनि होइन, एउटा राजनीतिको कुरा हो। मेरो सानो मिस्टेकले उहाँको नाम सम्पूर्ण रासोपाको नाममा दाग लाग्ने चिज हुन्छ होइन, तर पनि ट्रस्ट गरेर हामी जस्तो व्यक्तिलाई यहाँ लिएर आउनु भएको छ भनेपछि त हामी सबै रवि लामिछानेसँग छौँ, हामी रासोपा हौँ, हामी घन्टी ग्रुप हौँ।